ओमकारबिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। सद्गुरुदेवको चरण कमलमा नमन गर्दै आज पनि हामी केही नयाँ शास्त्रका कुराहरू चर्चा गर्नेछौँ। सबै वस्तुहरूको दुईटा गुण हुन्छन्, एउटा आन्तरिक गुण, एउटा बाह्य गुण। आन्तरिक भनेको के हो, बाह्य भनेको के हो, यो बुझ्न आवश्यक हुन्छ। सर्वप्रथम त आन्तरिक केलाई भनिन्छ, बाह्य केलाई भनिन्छ, यो बुझ्न आवश्यक हुन्छ। आन्तरिक भनेको जुन कुरा देखिँदैन, जुन भित्री कुरा हुन्छ, त्यसलाई के भनिन्छ? आन्तरिक भनिन्छ। त्यो भयो आन्तरिक। अनि बाह्य भनेको जुन बाहिर देखिने कुराहरू, प्रत्यक्ष देखिने कुराहरूलाई के भनिन्छ? बाह्य भनिन्छ। जुन हाम्रो आँखाले प्रत्यक्ष जे कुरा पनि देखिन्छ नि, सबै कुरा देखिन्छ नि, त्यो के हो? बाह्य हो। त्यसलाई बाह्य भनिन्छ। आन्तरिक र बाह्यमा यही कुरा फरक छ। आन्तरिक भनेको केही कुरा नदेखिने, बाह्य भनेको सबै कुरा देखिनेलाई आन्तरिक र बाह्य भनिन्छ। के भनिराखेको छ, किन भनिरहेको छ त भन्दाखेरि आज केही बुझ्न आवश्यक छ। हाम्रै जीवनमा घट्ने एउटा श्लोक रहेको छ। विष्णुगुप्त चाणक्यले नीतिशास्त्रमा यहाँ बताउनु भएको छ, दानेन पाणिर् न तु कङ्कणेन स्नानेन शुद्धिर् न तु चन्दनेन मानेन तृप्तिर् न तु भोजनेन ज्ञानेन मुक्तिर् न तु मण्डनेन। कस्तो मार्मिक श्लोक छ ल हेर्नुहोस् त। ज्ञानेन पाणिर् न तु कङ्कणेन। यो हाम्रो पाणी भनेको हात, यो जुन हाम्रो हात छ यसलाई पाणी भनिन्छ। संस्कृतमा पाणी भनेको हात। हाम्रो यो जुन हात छ, दानेन पाणिर् न तु कङ्कणेन, यो हातको काम के हो त? यो हात चाहिँ कसरी शोभायमान हुन्छ त? अब पुरुष जातिमा त खासै हुँदैन, स्त्री जातिमा हेर्दाखेरि चुरा लाउने, बाला लाउने इत्यादि हुन्छ। त्यसले पनि हातको शोभा बढाउँछ, तर त्यो केही समयका लागि हुन्छ, क्षणिक हुन्छ, केही समयका लागि मात्रै हुन्छ। सधैँका लागि हुने काम गर्नु पर्यो। सधैँका लागि हुने शोभायमान के को हुन्छ त? दानेन पाणिर् न तु कङ्कणेन, दानद्वारा पाणीको शोभायमान हुन्छ। यसको काम भनेकै दान गर्नु हो। चुरा लाएर, बाला लाएर, सबैलाई देखाएर यसको सजावट हुँदैन। त्यो त एउटा देखावटी मात्रै हो भनियो नि। त्यही भएर भनिन्छ आन्तरिक र बाह्यमा यही फरक छ। बाह्य भन्ने कुरा सबैतिर देखाउने मात्रै काम हुन्छ। दान पनि हेरौँ, अब यो कलियुगमा चाहिँ के हुन्छ भन्दाखेरि, के छ भन्दाखेरि अब कुनै मन्दिरहरूमा अब इत्यादि महायज्ञहरू, ज्ञानयज्ञहरू भइरहेको छ, भक्तहरूले दान गर्न जानुभएछ। दान गर्न जानुभयो, अब त्यहाँ रसिद काट्न बस्नुभएको हुन्छ। अब धेरै ठाउँमा रसिद काट्न बस्छन्। अनि रसिद काट्नुभयो, अनि के भन्नुभयो भन्दाखेरि त्यो प्रमाणपत्रमा चाहिँ नाम लेखिदिनु है, अनि गुरुलाई भनेर सम्मान गर्न बोलाइदिनु भनेर जुन दान गर्ने व्यक्ति हुन्छ नि उहाँले भन्नुभयो। त्यो कुनै पनि दान हुँदैन। त्यो भनेको मैले चाहिँ ए यो मन्दिरमा आएर यति दान गरेँ भनेर त्यो सबैलाई देखाएको थियो, त्यो कुनै पनि दान हुँदैन। दान भनेको गुप्त हुनुपर्दछ, कसैले थाहा नपाउने गरेर दान गर्नुपर्छ, त्यो नै दान हुन्छ। त्यही भएर दानेन पाणेन न तु कङ्कणेन। हातको शोभा के हुन्छ त? हातको काम भनेको दान गर्नु हो। दान गर्नु नै हातको दान गर्यो भने मात्रै दान गर्नु नै हातको के हो? धर्म हो। न तु कङ्कणेन, चुरा पोते चुरा लाएर इत्यादि लाएर त्यो कहिले पनि त्यसको स्वभाव हुँदैन, त्यो केही समयको लागि मात्रै हुन्छ। यो एउटा दृष्टान्त भयो। अब अर्को बताउनुहुन्छ यहाँ, स्नानेन शुद्धिर नतु चन्दनेन। यता पनि चन्दन चिटिक्क, यता पनि चन्दन, यता पनि चन्दन, ओहो ए भगवानै आउनुभएछ क्या हो भनेर मान्छेहरू तर्सिन्छन्, हैन? भगवान नै आउनुभएछ क्या भनेर तर्सिन्छन्। त्यो होइन, त्यो एउटा बाहिरी आवरण सजाएको हो, त्यो भित्र त्यस्तो छैन, त्यसरी शुद्ध भइँदैन। स्नानेन शुद्धिर न तु चन्दनेन, चन्दन मात्र लाएर त्यो व्यक्ति शुद्ध हुँदैन। स्नान पनि गर्नुपर्छ, मनको पनि शुद्ध हुनुपर्छ भन्ने कुरा पनि यहाँ बताइयो। यहाँ पनि आन्तरिक र बाह्य कुरा, बाहिरी कुरालाई मात्रै हेरेर भित्री कुरा बुझ्न सकिँदैन भन्ने कुरा यो अर्को दृष्टान्त हो। अब अर्को बताइएको छ, मानेन तृप्तिर न तु भोजनेन। भोजन मात्र गराएर तृप्त भइँदैन, मान पनि गर्नुपर्दछ, सम्मान पनि गर्नुपर्दछ। अब ब्राह्मणका लागि, ब्राह्मण भोजनका लागि अब कुनै माताजीहरूले बोलाउनु भयो घरमा, अनि ब्राह्मणहरूलाई सोध्नुभयो तृप्तास्तः भनेर सोध्नुभयो। ब्राह्मणहरूले तृप्तास्म भनेर भन्नुभयो। त्यो भनेको तपाईँहरू तृप्त हुनुभयो, सन्तुष्ट हुनुभयो भनेर सोध्नुभएको। ब्राह्मणहरूले हामी एकदम तृप्त भयौँ भनेर भन्नुभयो। त्यो होला, सबैमा होला, तर भोजन मात्र गराएर ऊ तृप्त हुँदैन। उसलाई मान पनि गर्नुपर्दछ, सम्मान पनि गर्नुपर्दछ। त्यही भएर मानेन तृप्तिर न तु भोजनेन, भोजन मात्र गराएर तृप्त भइँदैन, मान पनि गर्नुपर्दछ, सम्मान पनि गर्नुपर्दछ। अर्को भनिएको छ ज्ञानेन मुक्तिर न तु मण्डनेन। कसरी मुक्ति भइन्छ त? मुक्ति कसरी भइन्छ? सजावट गरेर मात्र मुक्ति भइन्छ त? मुक्ति हुनका लागि ज्ञान आवश्यक हुन्छ। जसले ज्ञान प्राप्त गर्दछ, ज्ञान प्राप्त गरेर जसहरूलाई चाहिँ आफ्नो ज्ञान चाहिँ प्रचार गर्दछ, प्रस्तुत गर्दछ, फैलाउँदछ, त्यही व्यक्ति मात्रै के हुन्छ, त्यसरी नै के हुन्छ, मुक्ति भइन्छ। यो श्लोकले बताउन खोजिएको छ। त्यही भएर हामीले पनि बाहिर जे देखियो भित्र पनि त्यही छ भन्ने कुरा बुझ्नु हुँदैन, एकदम बुझेर गर्नुपर्दछ भन्ने कुरा। आजलाई यति नै। हरिओम तत्सत।